हेलो साथीहरू, नमस्ते। तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ युट्युब भिडियोको साथमा। आज म तपाईहरूलाई यो युट्युब भिडियो मार्फत एउटा अत्यन्तै राम्रो एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु कि तपाईको मन्जुरी बिना यदि तपाईको मोबाइल कसैले खोल्न खोज्छ हैन, यदि तपाईको लक खोल्न खोज्छ भने त्यो मान्छेको फोटो क्याप्चर तपाईको मोबाइलले गर्छ र सजिलैसँग तपाईले थाहा पाउन सक्नुहुन्छ कि कसले तपाईको मोबाइल चलायो अथवा कसले तपाईको मोबाइल अनलक गर्न खोज्यो। त्यसको बारेमा जानकारी दिन गइरहेको छु। अत्यन्तै राम्रो एप्लिकेसन छ। र साथीहरू, यो भिडियो सुरु गर्नभन्दा अगाडि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी यो नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सुरु गरौँ। सर्वप्रथम तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जुन गुगलको प्ले स्टोरमा सजिलैसँग तपाईले पाउन सक्नुहुन्छ। ओके, आउनुहोस्, सर्च गरौँ थर्ड आई भनेर। जब थर्ड आई भनेर तपाईले सर्च गर्नुहुन्छ तपाईले यस्तो एप्लिकेसन देख्न सक्नुहुन्छ र यसलाई इन्स्टल गरौँ। यो डाउनलोडिङ हुँदैछ साथीहरू। अत्यन्तै राम्रो एप्लिकेसन रहेको छ। पक्कै पनि त हामी सबैले आफ्नो पर्सनल कुराहरू हाम्रो मोबाइलमा फोटो, कुनै भिडियो, अडियोहरू राखेको हुन्छौँ र त्यो अरू कसैले नहेरोस् भन्ने हाम्रो चाहना हुन्छ। र कसैले यदि तपाईँको मोबाइल अनलक गर्ने एटेम्प्ट गर्यो भने तपाईँले सजिलैसँग त्यो कसले गर्यो भनेर सजिलैसँग तपाईँले पहिचान गर्न सक्नुहुन्छ। ओके, यो चाहिँ इन्स्टल भइसकेको छ, डाउनलोड भइसकेको छ। यो चाहिँ इन्स्टलिङ लेखिरहेको छ साथीहरू, एकैछिनपछि इन्स्टल हुन्छ। ओके, यो इन्स्टल भइसकेको छ र यसको डिटेल हेर्दा तपाईँले देख्न सक्नुहुन्छ 4.4 रेटिङ रहेको छ। अत्यन्तै राम्रो रेटिङ मान्नुपर्छ यसलाई र 1 मिलियन डाउनलोड्स भइसकेको छ यसलाई र यसका युजर्सहरूले अत्यन्तै राम्रो रिभ्यू कमेन्ट पनि यहाँ गरेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। ओके, आउनुहोस् अब यसलाई ओपन गरौँ। ओपन र सुरुको इन्टरफेस यस्तो हुन्छ साथीहरू। तपाईले सुरुमा पढ्न सक्नुहुन्छ third eye clicks photo after wrong pin pattern password हैन। थर्ड आईले यदि कसैले रङ हामीले राखेको प्याटर्न पिन हैन, पासवर्ड के छ त्यो रङ हान्यो भने फोटो क्लिक गर्छ भनेको छ। यसलाई अगाडि जाउँ, यो तलपट्टिको एरोलाई क्लिक गरेर त्यसपछि notification after lock screen unlock, जब कसैले यदि रङ पासवर्ड हानेर तपाईको खोल्न ट्राई गर्यो भने तपाईले सही पासवर्ड हानेर खोलिसकेपछि तपाईलाई नोटिफिकेसन आउने गर्छ। यसलाई पनि अगाडि बढाउँ र यसलाई चाहिँ एलो गरिदिउँ। दुईचोटि तिनचोटि माग्छ साथीहरू, तिनचोटि एलो गरौँ र check the photos of the prying eyes हैन। यसपछि जब कसैले तपाईको रङ पासवर्ड हानेर खोल्ने ट्राई गर्छ त्यसपछि यसले फोटो खिच्छ र तपाईले ग्यालेरीमा अथवा यो एप्लिकेसनको स्टोरेजभित्र पनि तपाईले त्यो फोटो देख्न सक्नुहुन्छ। यसलाई पनि अगाडि बढाउँ। Check the time at which your lock screen was unlock previously हैन, त्यो टाइम पनि तपाईले हेर्न सक्नुहुन्छ कहिले कुन समयमा त्यो खोल्ने ट्राई गरिएको थियो यो भनेको चाहिँ। यसलाई पनि अगाडि बढाउँ। ओके, इन्फो भनेको चाहिँ तपाईले पढ्न सक्नुहुन्छ। यसलाई म ओके गर्न चाहन्छु, ओके गरौँ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो आइरहेको छ, यस्तो इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ एक्टिभमा क्लिक गर्नुहोस् र त्यसपछि यस्तो आएको छ साथीहरू। अब यो चाहिँ तपाईले सम्पूर्ण सेटिङहरू पढ्न सक्नुहुन्छ। यहाँ फोटो लक छ, यो फोटो लकमा यदि कसैले तपाईको पासवर्ड रङ हानेको छ त्यसको फोटो खिचिएको छ भने यहाँ आएर बस्छ। अहिले चाहिँ नो इमेज भनेको छ यहाँ हैन। अब यसपछि तपाईलाई म तलपट्टि यो सुरुको अप्सन चाहिँ अनै छ साथीहरू, अनै हुन्छ। त्यसपछि नम्बर अफ अनलक एटेम्प्ट्स भनेको छ, यसमा क्लिक गरौँ र कतिचोटि रङ पासवर्ड हान्यो भने त्यसले फोटो खिच्ने त भन्ने सवाल हुन्छ हैन। त्यो चाहिँ तपाईले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई 2मा राख्न चाहन्छु। ओके, यसलाई 2मा राखेँ। त्यसपछि लास्ट अनलक टाइम हैन, यो चाहिँ यसले आफै उ गर्छ। अनि unlock lock, you can check your list of lock screen unlock time and mobile use time details here भनेको छ हैन। ल ठिक छ, ओके। त्यसपछि हामीले राइट कर्नरको माथि टपमा तिनटा डट देखेको छ साथीहरू, यो चाहिँ अप्सन हो अथवा सेटिङ हो, यसमा क्लिक गरौँ र त्यसपछि सुरुको फर्स्ट अप्सन सेटिङ छ, सेटिङमा जाउँ र फोटोज स्टोरेज लोकेसन भनेको छ, त्यो फोटो कुन ठाउँमा स्टोरेज हुने त्यो यसले मागिरहेको छ। तपाईँले आफ्नो इच्छा अनुसारले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँ तिनवटा अप्सन छ लगातार, यसलाई अनै छ साथीहरू, अनै हुन्छ। अनि ब्याकअपको लागि तल चाहिँ गुगल ड्राइभ ब्याकअपमा त्यो फोटो ब्याकअप हुने भनेर सोधेको छ। यसै तपाईँको इच्छा अनुसार तपाईँलाई यो गर्न सक्नुहुन्छ। मैले यसलाई यसै राख्छु। यसमा help about, right review uninstall, यसमा चाहिँ सेटिङ लगभग यति नै हो साथीहरू। यति सेटिङ गरिसकेपछि तपाईँले यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ। अब तपाईँको प्याटर्न कसैले लक गरिदियो भने हैन, तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि कसले प्याटर्न लक गर्यो। र मेरो यो स्क्रिन रेकर्डरमा साथीहरू त्यो फङ्सन छैन कि मैले यो आफ्नो स्क्रिन अफ गर्ने बित्तिकै त्यो मेरो भिडियो रेकर्ड हुन अफ हुन्छ, त्यही भएर म तपाईँलाई देखाउन सक्दिनँ। 100% यसले काम गर्छ, एकचोटि विश्वास गरेर हेर्नुहोस्, तपाईँले एकचोटि ट्राई गरेर हेर्नुहोस्। भएन भने अथवा कुनै समस्या आएर तपाईँले बुझ्नु भएन, जान्नु भएन भने मलाई युट्युबमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले आज तपाईँलाई यो भिडियो यति नै गर्छु, तपाईँले एकचोटि ट्राई गरेर हेर्नुहोस्। ओके साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? यदि कुनै सुझाव सल्लाह भए पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब र नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरेर मलाई हेल्प गर्न सक्नुहुन्छ। Okay, thank you.